भित्र पर्याप्त रोजगारीका अवसरहरू सिर्जना नहुँदासम्म वैदेशिक रोजगारीमा जानु नेपाली युवाहरूको बाध्यता छ। वैदेशिक रोजगारी नेपाली युवाहरूको एकातिर व्यवस्थाको विषय बनेको छ, अर्कोतिर नेपालको अर्थतन्त्रमा एउटा महत्त्वपूर्ण योगदान गर्ने आधार बनेको छ। यो क्षेत्रलाई जुन ढङ्गले व्यवस्थित गर्नु जरुरी छ, आवश्यकता र अपेक्षाको अनुपातमा त्यो प्रकारले व्यवस्थित हुन सकेको छैन। नेपाली श्रमिकहरूले विभिन्न प्रकारका समस्याहरू अहिले पनि गन्तव्य मुलुकहरूमा भोगिरहेका छन्। यी धेरै सन्दर्भहरूलाई व्यवस्थित गर्नको लागि हामीले नयाँ ढङ्गले पहल गर्नु जरुरी छ। नयाँ ढङ्गले पहल गर्नको लागि केही व्यवस्थित अध्ययन गर्नुपर्ने, त्यसमा टेकेर केही नीति कानुनलाई सामयिक बनाएर अगाडि बढ्नुपर्ने आवश्यकता छ, जुन कुरा मैले विगतमा पनि यहाँहरूका बिचमा पटक पटक राख्दै आएको छु। यद्यपि यो कामलाई प्रभावकारी बनाउनको लागि हामीसँग ऐन छ, योसँग ऐनसँग सम्बन्धित अरू कानुनी संरचनाहरू केही तयार छन्, केही प्रक्रियामा छन्। यसका बावजुद पनि हामीले ठोस ढङ्गले केही कामहरूलाई सुरु गर्नुपर्ने, नयाँ ढङ्गले सोच्नुपर्ने आवश्यकता छ। यस कारणले आज प्रवर्धन बोर्डमा हामीले लामो छलफल गरेर केही विषयहरूको टुङ्गो लगाएका छौँ। यद्यपि यो परिणाम देखिने गरी यी सबै कुराहरू आज नआउलान्, तर परिणाम ल्याउनको लागि यी कामहरू माध्यम बन्न सक्दछन्। पत्रकार साथीहरूले त्यही ढङ्गले बुझिदिनुहुनेछ। हामीले आज केही महत्त्वपूर्ण निर्णय गरेका कामहरूमध्ये एउटा विदेश स्थित जेलमा रहेका नेपाली श्रमिकहरू जसले कानुनी उपचार पाउन नसकेर कतिपय निर्दोष व्यक्तिहरू पनि जेल यातना भोग्न विवश बनिरहेका छन्, यस्ता व्यक्तिहरूको कानुनी प्रतिरक्षाको लागि राज्यको तर्फबाट सहयोग गर्न जरुरी छ। राज्य उनीहरूको संरक्षकको भूमिका निर्वाह गर्नु सक्दछ, राज्यले तत्प्रकारको भूमिका निर्वाह गर्नु पर्दछ भन्ने कुरालाई हामीले महसुस गरेर विदेशका जेलहरूमा रहेका नेपाली श्रमिकहरूको कानुनी प्रतिरक्षाको व्यवस्था मिलाउने गरी कानुनी सेवा प्रदान गर्ने गरी आज हामी निर्णय गरेका छौँ र यसलाई कार्यान्वयनको लागि हामीले केही विधि, केही तरिकाहरूलाई थप व्यवस्थित गर्नुपर्ने रहेको छ, केही मापदण्डमा टेकेर अगाडि बढ्नुपर्ने भएको छ। तर कानुनी सेवा दिने आज एउटा महत्त्वपूर्ण निर्णय गरेका छौँ। यसले कम्तीमा एक्ला एक्लै श्रमिकले सेवा शुल्क तिरेर कानुनी सेवा प्राप्त गर्न नसक्नेहरूले राहत महसुस गर्नेछन्। राज्यले कानुनी सेवा प्रदान गर्ने कुराले उनीहरूले न्याय पाउनेछन् भन्ने कुरामा हामीले विश्वास राखेका छौँ। दोस्रो, गन्तव्य मुलुकहरूमा कम्पनी र श्रमिकहरूको बिचमा, रोजगारदाता र नियोगको बिचमा विज्ञताको अभावले, भाषाको अभावले ठिक ढङ्गले संयोजन हुन सकिरहेको छैन। यस्तो अवस्थामा गन्तव्य मुलुकमा त्यही देशको नागरिक र त्यहाँको भाषा समेत जानेको व्यक्तिलाई निश्चित योग्यता र निश्चित टिओआरको आधारमा यो कामलाई संयोजन गर्ने गरी जनशक्तिको व्यवस्थापन गर्ने गरी हामीले निर्णय गरेका छौँ र त्यसको लागि आवश्यक प्रक्रिया मिलाउनको लागि समेत पनि हामीले 7 दिनको समय दिएर श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय र बोर्डको प्रतिनिधि रहने गरी 7 दिनमा यो विधिलाई टुङ्गो लगाएर प्रक्रिया अगाडि बढाउने गरी निर्णय गरेका छौँ, ताकि त्यो देशको भाषा बुझेको, त्यो देशका समस्याहरूलाई बुझेको व्यक्तिको अभावमा, संयोजनको अभावमा नेपाली श्रमिकहरूले तोकिएको शर्तमा सेवा प्राप्त नगर्ने, नेपाली श्रमिकहरूले शर्त मुताबिक सेवा अवधि पुरा गरेपछि पनि नेपाल फिर्ता हुन नपाउने र कहिलेकाहीँ नेपाली श्रमिकहरूलाई अवाञ्छित ढङ्गले काममा लगाउने जस्ता अनेक प्रकारका समस्याहरूलाई समाधान गर्नको लागि थप सहजीकरण हुनेछ। यो उद्देश्यका लागि त्यो प्रकारको जनशक्ति राख्ने गरी व्यवस्था मिलाइनेछ, त्यो प्रकारले निर्णय गरिएको छ। र तेस्रो कुरा, वैदेशिक रोजगार प्रवर्धन बोर्डबाट श्रमिकको परिवारलाई प्रदान गर्दै आएको सेवा सुविधालाई केन्द्रीकृत गरेर राखिरहँदा सेवा पाउने परिवारलाई समय, खर्चको व्यवहार, प्रक्रिया आदि धेरै झन्झट हुने कारणले सरल ढङ्गले सेवा प्राप्त गर्न नसक्ने कठिनाइहरू पनि छन्। यसलाई सहजीकरण गर्नको लागि प्रदेशमा र आवश्यकता बमोजिम स्थानीय तहसम्म विभिन्न तहसँग संयोजन गरेर श्रमिकका परिवारहरूलाई सेवा स्थानीय तहबाट उपलब्ध गराउने गरी त्यसको व्यवस्था मिलाउनको लागि श्रम मन्त्रालयका सचिवजीको नेतृत्वमा अर्थ मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, गृह मन्त्रालय, वैदेशिक रोजगार व्यवसायी सङ्घ र प्रवर्धन बोर्डको प्रतिनिधि रहने गरी यसलाई 45 दिनको एक महिनाको समय दिएर यो कामलाई व्यवस्थित गर्नको लागि निर्णय गरेका छौँ। यसपछि परिवारले प्राप्त गर्ने सेवा सुविधा सम्बन्धित प्रदेशबाट र अझ यसलाई अझ सरल र सहजीकरण गर्दै स्थानीय तहबाट समेत पनि उपलब्ध गराउने व्यवस्था मिलाउनको लागि प्रक्रिया अगाडि बढाइएको छ। यो प्रकारको सुविधालाई हामीले तलैबाट प्राप्त गर्ने गरी आगामी दिनमा व्यवस्थित गर्नेछौँ। र यसै गरी अन्तर्राष्ट्रिय श्रम बजारको रूपमा केही देशहरूमा काम गर्न जान सक्ने गरी सरकारले खुला गरेको छ। कतिपय देशहरूमा एउटा सरकार र अर्को सरकारको बिचमा द्विपक्षीय सम्झौताहरू भएका छन्, समझदारीहरू भएका छन्। कतिपय अवस्थामा बिना सम्झौता पनि नेपाली श्रमिकहरू रोजगारीको लागि गएका छन्। यो सबै कुराको अध्ययनको लागि, एउटा नयाँ गन्तव्यको अध्ययनको लागि र खुला गरिएका देशहरूको सेवा शुल्क तय गर्नको लागि खास गरी मध्यपूर्व, जहाँ बोलीचालीको भाषामा फ्री भिसा फ्री टिकट भन्ने गरिन्छ, त्यसले समेटेका देशहरू बाहेकका अरू देशहरूको सेवा शुल्क निर्धारण गर्ने सन्दर्भमा अध्ययन गरेर सिफारिस गर्ने र यसै गरी नयाँ गन्तव्य पहिचान गर्नको लागि अध्ययन गरेर सिफारिस गर्ने र G2G बाट श्रमिकहरू पठाउन सकिने सम्भावनाको सन्दर्भमा अध्ययन र सिफारिस गर्ने गरी एउटा कार्यदल 2 महिनाको समय दिएर एउटा कार्यदल गठन गरिएको छ। यसले कम्तीमा एउटा देशको माग आयो, एउटा देशको फाइल हरेक पटक निर्णय गरिरहने प्रक्रियाको अन्त्य गरेर प्रति व्यक्ति आम्दानी, गन्तव्य देशहरूको प्रति व्यक्ति आम्दानी, त्यहाँको न्यूनतम वेतन लगायतका एउटा अन्तर्राष्ट्रिय मापदण्डमा टेकेर रोजगार दिने गन्तव्य मुलुकहरूको वर्गीकरण गरेर एउटा निश्चित मापदण्ड इन्डिकेटरमा टेकेर सेवा शुल्क तय गर्ने गरी त्यसको लागि सहयोग पुर्याउने गरी यो कार्यदलले काम गर्नेछ। यसले कम्तीमा हरेक देशका छुट्टा छुट्टै फाइलहरू आउने, छुट्टा छुट्टै फाइलहरूमा फरक फरक ढङ्गले समस्याहरू बल्झिने यो प्रकारको कामको अन्त्य हुनेछ, यो प्रकारको प्रवृत्तिको अन्त्य हुनेछ र सबै कुरा पारदर्शी हुनेछ। एउटा निश्चित मापदण्ड इन्डिकेटरका आधारमा तय गरिएको सेवा शुल्कमा टेकेर पारदर्शी ढङ्गले सरकारी प्रक्रियालाई अगाडि बढाउनको लागि यसले सहयोग पुर्याउनेछ, जसका लागि यो कार्यदलको संयोजकमा साउदी अरबका लागि पूर्व नेपाली राजदूत उदयराज पाण्डेको संयोजकत्वमा सहसचिव श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, सहसचिव परराष्ट्र मन्त्रालय विज्ञ रामेश्वर नेपाल, विज्ञ अर्जुन खरेल र वैदेशिक रोजगार व्यवसाय सङ्घले तोकिएको एकजना प्रतिनिधि र सदस्य सचिवमा महानिर्देशक वैदेशिक रोजगार विभाग रहने गरी एउटा कार्यदल गठन गरिएको छ। यसलाई कार्यादेश समेत पनि दिएको छ। यद्यपि यो लामो होला, मैले यहाँहरूका बिचमा पढ्न चाहिनँ। यहाँहरूले पछि अनौपचारिक हिसाबले पनि केही अझै व्यवस्थित गर्नुपर्नेछ। हामीले अलि लामो पर्याप्त छलफल गऱ्यौँ। पर्याप्त छलफल गर्दा समयभित्र हामीले यसलाई अलि लिपिबद्ध गर्न सकेनौँ। त्यसै गरी अर्को एउटा कार्यदल पनि हामीले गठन गरेका छौँ। श्रमिक पठाउने देशहरू र रोजगारदाता देशहरूको बिचमा भएका विभिन्न देशका श्रम सम्झौताहरूको अध्ययन गर्ने, विश्लेषण गर्ने, नेपाल र श्रमदाता देशहरूको बिचमा भएका द्विपक्षीय समझदारीहरू, श्रम सम्झौताहरूको अध्ययन गर्ने र अधिकतमभन्दा अधिकतम नेपाल र नेपाली श्रमिकहरूको हितलाई प्रतिनिधित्व गर्ने गरी, रक्षा गर्ने गरी हामीले एमयु गर्दा वा श्रम सम्झौता गर्दा न्यूनतम कस्तो मापदण्डमा उभिने, न्यूनतम कुन बिन्दुमा उभिने भन्ने सन्दर्भमा अध्ययन गर्ने र सिफारिस गर्ने र यसैगरी वैदेशिक रोजगारीसँग सम्बन्धित नीति, कानुन र व्यवस्थाहरूको समीक्षा र वैदेशिक रोजगारीका विभिन्न पक्षहरूको पहिचान र त्यसको समाधानको सन्दर्भमा सिफारिस प्रतिवेदन पेश गर्ने गरी अर्को एउटा कार्यदल बनाएका छौँ, जसको संयोजकमा पूर्व सचिव पूर्ण चन्द्र भट्टराई हुनुहुन्छ, सदस्य सहसचिव श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, सदस्य सहसचिव परराष्ट्र मन्त्रालय, सदस्य विज्ञ सोम लुइटेल, सदस्य विज्ञ सरू जोशी, सदस्य विज्ञ डाक्टर जीवन बानिया, सदस्य सचिव कार्यकारी निर्देशक वैदेशिक रोजगार प्रवर्धन बोर्ड सचिवालय। यसको पनि कार्यादेश छ, यो यहाँहरूले अनौपचारिक हिसाबले लिन सक्नुहुनेछ। र यसै गरी विदेशमा काम गरिरहेका श्रमिकहरूले कमाएको रकम रेमिटेन्सलाई बैंकिङ च्यानलबाट पठाउने सन्दर्भमा, अनिवार्य रूपमा बैंकिङ च्यानलबाट पठाउने सन्दर्भमा गर्नुपर्ने काम, मिलाउनु पर्ने व्यवस्था, रेमिटेन्सबाट प्राप्त भएको रकमलाई उत्पादनमूलक रोजगारमूलक काममा लगानी गर्ने र श्रमिकहरूको बचत प्रवृत्तिलाई बढाउने, विदेशमा पसिना बगाएर काम गर्ने श्रमिकहरूले भविष्यमा एउटा सुरक्षित जीवन बाँच्न सक्ने गरी राज्यले आवश्यक प्रबन्ध मिलाउनको लागि कस्तो विधि प्रक्रिया अपनाउन जरुरी छ, यो सन्दर्भमा समेत अध्ययन र सिफारिस गर्नको लागि एउटा कार्यदल गठन गरिएको छ, जसको अवधि 3 महिना रहनेछ। यसले रेमिटेन्सलाई बैंकिङ च्यानलबाट ल्याउने कुरालाई सहजीकरण गर्न मद्दत पुर्याउनेछ र यसै गरी विदेशमा काम गरिरहेका श्रमिकहरूले बचत गरेर नेपालमा लगानी गरियो भने आफ्नो भविष्यको लागि त्यसले ठुलो सहयोग पुर्याउँछ भन्ने कुराको भावना जगाइनेछ र निश्चित आयोजनाहरू वैदेशिक रोजगारीबाट प्राप्त भएको रेमिटेन्स वा ती श्रमिकहरूको लगानी र त्यो बाहेक देशभित्रका श्रमिकलाई पनि हामीले जोड्न सक्दछौँ। नेपालभित्रका श्रमिकहरूले कमाएको पैसालाई बचत गरेर लगानी गर्ने र भविष्यलाई सुरक्षित गर्ने प्रक्रिया समेत पनि हामीले मिलाउनेछौँ। यो सन्दर्भमा विस्तृत अध्ययन गरेर प्रतिवेदन पेश गर्ने र यसलाई ठोस ढङ्गले अनौपचारिक हिसाबले त हामी पर्याप्त सम्बन्धित निकायहरूसँग छलफल गरेका छौँ, तर यसलाई औपचारिक ढङ्गले सुझावहरू लिने र आवश्यक नीति, कानुन, संरचना, विधिका साथ अगाडि बढ्ने र यसलाई परिणाममै लाने हिसाबले भूमिका खेल्नको लागि एउटा कार्यदल गठन गरेका छौँ, जसको संयोजक सचिव श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय सचिवजीकै नेतृत्वमा यो कार्यदल गठन गरिएको छ। सदस्य डेपुटी गभर्नर नेपाल राष्ट्र बैंक, सदस्य सहसचिव अर्थ मन्त्रालय, सदस्य सहसचिव परराष्ट्र मन्त्रालय, सदस्य सहसचिव उद्योग मन्त्रालय, सदस्य सहसचिव ऊर्जा मन्त्रालय, सदस्य सहसचिव पूर्वाधार मन्त्रालय, सदस्य सहसचिव पर्यटन मन्त्रालय, सदस्य अध्यक्ष बैंकर्स एसोसिएसन, सदस्य अध्यक्ष वैदेशिक रोजगार व्यावसायिक सङ्घ, सदस्य विज्ञ निशा बानिया, सदस्य अर्थविद समितिको संयोजकले तोके बमोजिम भनेर बैठकले निर्णय गरेको छ। एकजना हामीले विज्ञ समावेश गर्दैछौँ। सदस्य सचिव सहसचिव श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।
यो ढङ्गले एउटा कार्यदल बनेको छ जसले 3 महिना को अवधिभित्र यो कामको लागि आवश्यक सुझाव सिफारिस गर्नेछ। र यसको साथसाथमा यसले विप्रेषण लगानी कोष स्थापना र परिचालनको सम्भावना हुन सक्छ कि सक्दैन भनेर ठोस संरचनाको सन्दर्भ, कोषको सन्दर्भमा समेत पनि अध्ययन गरेर सिफारिस गर्नेछ। त्यसै गरी यहाँहरूलाई थाहा छ, हरेक दिन हरेक वर्ष करिब हजारभन्दा बेसी हजारौँको सङ्ख्यामा वैदेशिक रोजगारीमा जाने श्रमिकहरूले गन्तव्य स्थलमै उनीहरूले आफ्नो जीवन गुमाएका छन्। हरेक दिन नेपाली श्रमिकहरूका लासहरू आइरहेका छन्। यो अत्यन्तै संवेदनशील विषय छ। उनीहरूको शव नेपाल आउँदा पनि त्यो शवलाई आफन्तहरूले बुझ्ने र संवेदनशीलता प्रकट गर्ने सम्मको एउटा अनुकूल ठाउँ, अनुकूल वातावरण छैन। कहिलेकाहीँ ती शवहरू अन्तर्राष्ट्रिय विमानस्थलमा आउँदा यत्रतत्र छरिने जस्ता एउटा दुःखदायी दृश्यहरू पनि यहाँहरूले सायद देख्नुभएको छ होला। यहाँहरूले कतिपय अवस्थामा लेख्नु पनि भएको छ। विषय यद्यपि झट्ट हेर्दा यो सानो हुन सक्छ, तर मानवीय संवेदनशीलता भावनासँग जोडिएको यो ज्यादै महत्त्वपूर्ण विषय हो। यो विषयमा राज्य थप गम्भीर छ, सरकार थप संवेदनशील छ। यही कुरालाई मध्यनजर गर्दै अन्तर्राष्ट्रिय एयरपोर्टमा यसको लागि सूचना डेस्क प्रवर्धन बोर्डको प्रतिनिधि रहने गरी सूचना डेस्कको स्थापना गरिसकिएको छ र सूचना डेस्कको साथसाथै त्यसरी आउने शव आफन्तहरूले बुझ्ने र आफन्तहरूले समवेदना प्रकट गर्ने एउटा ठाउँको अभावमा जुन प्रकारको पीडाहरू भोगिरहनु भएको छ, यो पीडा नदोहोरियोस् भन्नका लागि अन्तर्राष्ट्रिय विमानस्थलमा शव बुझ्ने कक्ष सञ्चालन तथा प्रतीक्षालयको स्थापना गर्ने जुन कुरा हामीले अनौपचारिक रूपमा ठाउँको समेत पनि टुङ्गो लगाइसकेका छौँ, करिब ठाउँको टुङ्गो लगाइसकेका छौँ। यो काम हामीले करिब 7 दिन 10 दिनभित्र, लामो समय हामी लगाउँदैनौँ। अन्तर्राष्ट्रिय विमानस्थलमा सूचना कक्ष सञ्चालन तथा प्रतीक्षालयको स्थापना र शव बुझ्ने कक्ष, त्यसलाई भाषा के प्रयोग गर्ने, त्यसको स्थापना गर्ने गरी हामीले अनौपचारिक हिसाबले प्रक्रिया अगाडि बढाएका छौँ। त्यो औपचारिक ढङ्गले अबको 10 दिनभित्र मलाई लाग्छ हामीले लामो समय लगाउँदैनौँ। अबको 10 दिनभित्र यो कक्ष स्थापना गर्ने गरी निर्णय गरिएको छ। र यसै गरी गन्तव्य स्थलमा नेपाली श्रमिकहरूले सूचनाको अभावमा, त्यहाँको कानुनको जानकारीको अभावमा वा श्रमसँग सम्बन्धित वैदेशिक रोजगारसँग सम्बन्धित नेपालको कानुनको अभावमा वा कतिपय अन्य विषयहरूमा जानकारीको अभावमा धेरै कठिनाइहरू भोगिरहेका अवस्था हामीले सुनिरहेका छौँ। त्यसको कम्तीमा न्यूनीकरण गर्न सकियोस् भन्ने उद्देश्यका लागि मुख्य गन्तव्यमा रहेका नेपाली नियोगहरू मार्फत नेपाली भाषामा नेपाली कामदार लक्षित सूचना तथा जानकारी प्रवाह गर्ने गरी व्यवस्था मिलाइनेछ। यो ढङ्गले दूतावास मार्फत सूचना प्रवाह गर्ने गरी व्यवस्था मिलाइनेछ। विभिन्न ठाउँमा अनलाइन रेडियो मार्फत हुन सक्छ वा अरू के के विधि हुन सक्दछ, हरेक नियोगहरू मार्फत खास गरी मुख्य गन्तव्य स्थलमा रहेका नियोगहरू मार्फत सूचना प्रवाह गर्ने, नेपाली भाषामा सूचना प्रवाह गर्ने गरी साधारणभन्दा साधारण श्रमिकले समेत पनि बुझ्ने भाषामा उनीहरूलाई जानकारी प्रवाह गर्ने गरी यो प्रकारको व्यवस्था पनि मिलाइनेछ। यो प्रकारले को कामलाई व्यवस्थित गर्नको लागि पनि निर्णय गरिएको छ।